ए नछौ नछौ, पूजै सकेको छैन, कहाँ नयाँ बाइकलाई छुन लाएको ब्रो?
छुन लागेको होइन क्या, हेरेको मात्रै हो।
हेर्ने भए आँखा तेर्छौ ब्रो, हात होइन। खनखन्ती 3.5 लाख गनेर किनेको बाइक हो, छुनलाई होइन, पक्लकै हेर्न चाहिँ पाइन्छ ब्रो।
भान्जाको रहरको अगाडि जाओ 3.5 लाख त के हो र, होइन बाउ?
अनि कुशल ब्रो, तिमी चाहिँ बाइक नलिने?
कहाँ जानु छ र लिएर?
ल ब्रो, कहाँ जानु छ भन्छ यार। आजकलको जमानामा एउटा बाइक नहुने मान्छे त मान्छे नै होइन नि,
मान्छे होइन के हो त त्यसो भए?
पक्लकै गधा हो।
के हो भिनाजु, बच्चा जस्तै कुदिरहनु भएको छ त।
म बच्चै छु नि, भर्खरको कलिलो।
बिचरा मेरो दिदी, अब यो बच्चा ठुलो हुन्जेलसम्म त मेरो दिदी बुढी हुन्छ
साली, तिमीले एउटा कुरा बिर्स्यो जस्तो छ। जब तिम्रो दिदीले मसँग बिहे गरे नि, त्यो बुढी भइसकी, मेरी बुढी।
है। भिनाजुको नाटक, जाऊ हिँड्नुहोस् त्यहाँसम्म पुऱ्याइदिन्छ।
भइहाल्छ नि, तिमी भन मात्र होइन, तिमीलाई पुऱ्याउनु होइन, लिएरै जान्छु
कहाँ?
मेरो घरमा तिम्रो दिदीको सौता बनाएर।
हे भिनाजु धेरै नजिस्किनु न।
आफ्नो सालीसँग नजिस्केर अनि सासुआमा कालीसँग जिस्किनु त?
काली होइन, मेरो मम्मीको नाम महाकाली हो।
ए बिर्सेर। के भयो?
मेरो बाइक कस्तो छ? हिजो भर्खर सेकेन्ड ह्यान्डमा किनेको।
ठ्याक्क तेरो मुख जस्तो छ।
धन्यवाद। जुनेली, जाउँ एउटा मेरो बाइकमा पुऱ्याइदिन्छु परसम्म।
परे होइन, देखिन उसको खुट्टा छ, आफै हिँडेर जान्छ नि।
तर भिनाजु आज कस्तो खुट्टा दुखिरहेछ। अब गोरेको बाइक हुँदा हुँदा हजुरसित के लहर लहर हिँड्नु है। खै छट्नु त, बाइकमै जान्छु। बाई भिनाजु, जाऊ गोरु।
आँखा छोपी नरौ भनी भन्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी हाँस्नु पर्याछ, मुटुमाथि ढुङ्गा राखी,
भयो क्या भयो, कति गीत गाएको, कति न आफूलाई नाडको बारे सोच्नुहुन्छ।
मुटुमाथि ढुङ्गा राखी।
हजुरआमा कहिले आउनुहुन्छ?
अब एक महिनाको लागि जानुभयो, हिसाब गरेर कहिले आउनुहुन्छ?
जान चाहिँ कहाँ जानुभयो?
फिल्म खेल्न डोल्पा, अरू केही सोध्नु छ?
हाम्रो हजुरआमा लक्ष्मी गिरी हो, गएर फिल्म खेल्नलाई अलिकति मुख पो मिल्छ त उहाँसँग।
है
के होइन, तीर्थ जानुभएको होइन?
अनि थाहा छ त के खान सोधिरह?
अब हजुरआमा नभएपछि तपाईँसँग त कुरा गर्नु पर्ला नि।
हजुर भन्नुहोस्।
मलाई एउटा बाइक चाहियो।
हो, त्यसो भए मलाई एउटा कार चाहियो।
अनि मलाई हेलिकप्टर।
ए मजाक चलिरहेछ यहाँ। मैले भन्दैछु मलाई जसरी पनि एउटा बाइक चाहिन्छ चाहिन्छ चाहिन्छ।
गधालाई बाइक चढ्नु पर्ने।
गधा नभन्नु न दाइ, जे भयो नि त्यो गधा मेरो बुढो। खाना खान जाऊँ न।
मलाई खाना मन छैन,
कस्तो बच्चा जस्तो छुस्किरहेको क्या तिमी त।
नखाना है जानु।
मेरो बुढोले बाइक चाहिँ किन चाहियो भने त?
खेत खन्न बाइक किन चाहिन्छ?
अनि बाइक किन्ने पैसा छ त हामीसँग?
पैसा नभए के भयो त नि, खेत त छ नि।
हुँदा हुँदा तिमी त्यो खेत बेचेर बाइक किन्छौ?
खेत बेच्ने कुरा कसले गरेको क्या? खेत धितो राख्ने।
खेत धितो राखे पनि पैसा तिर्नु पर्ला नि।
त्यो जाबो पैसा त तिर्दिहाल्छु नि एक वर्षमा।
एक वर्षमा चाहिँ कसरी तिर्छौ नि?
अरू काम गर्छु नि। सोच त, बाइक भयो भने जहाँ पनि जान सजिलो आउन सजिलो, एकै दिनमा 3-4 वटा काम गर्छु। अनि यति काम गरेपछि त्यो जाबो पैसा म एक वर्षमा तिर्न सक्दिनँ होला त?
खोइ थाहा छैन है मलाई, दाइसँग सल्लाह गर।
के भयो, मुख छैन के गरेर?
दाइ उसलाई बाइक नभई भएन रे।
बाइक भयो भने चाहिँ के लछारबाट लाउँछ यसले?
सोच्नु त, रातिको 2 बजे तपाईँ रुखबाट लड्नुभयो, लडेर तपाईँको यो दुइटै हात खुट्टा भाँचिए, त्यति बेला कसलाई बोलाउने? कमसेकम घरमा आफ्नै बाइक भयो भने हस्पिटल जान सजिलो हुँदैन?
त्यो त सही भनिस् तैँले,
अन्त
तर मैले नबुझेको कुरा, राति 2 बजे चाहिँ रुख किन चढ्छु म?
मेरो मतलब त्यो कुरा छोडिदिनु, रुख पनि छोडिदिनु। सोच्नु, तपाईँ टोइलेटबाट चिप्लिनु भयो, तपाईँको टाउको फुट्यो भने?
कस्तो कुरा गर्छ, अहिलेसम्म नचिप्ला टोयलेटमा म, अब अहिले आएर चिप्लिन्छु जस्तो लाग्छ तँलाई? कुरा गर्छ।
कुरा गर्यो कुरैको दुःख। घरमा एउटा बाइक भयो भने यताउता गर्न सजिलो हुँदैन भने हो कि होइन भन त जानु?
अलिअलि त हुन्छ।
के को अलिअलि हुन्छ नि, पुरै सजिलो हुन्छ।
हेर केटा, अहिले हामीलाई बाइकको खासै आवश्यकता छैन, बुझिस्?
तपाईँलाई नभएर हुन्छ, मलाई छ। गाउँका सबै केटाहरूले बाइक चढिसके, आफूले भने अहिलेसम्म राम्रोसँग छुन पनि पाएको छैन।
अनि अरूले घोडा चढ्यो भन्दैमा त घरको धुरी चढ्छस्? कुरा गरेको ताल सुन्दा नै रिस उठ्छ। जोसँग पैसा छ उसले किन्छ, हामीसँग पैसा छैन कहाँबाट किन्ने भन् त?
सबले ऋण काटेरै चढ्ने हो। मलाई अरू कुरा केही पनि थाहा छैन। त्यो तलको खेत छ नि, त्यो धितो राखेर बाइक किनिदिइहाल्नु त। म तपाईँको पैसा एक वर्षमा तिर्दिन्छु।
जग्गा धितो राखेर चाहिँ बाइक किन्न सक्दिनँ म। सक्छस् आफै कमाएर चढ, सक्दैनस् भगवान्ले यति राम्रो खुट्टा दिएका छन्, टुकुर टुकुर हिँड।
के गर्नु अब यस्तै हो।
के यस्तै हो नि? तिम्रो ड्याडी ठुल ड्याडी दुइटालाई भन, मलाई दाइजो चाहियो।
के रे?
के के रे? त्यो पनि बाइक।
भनेपछि ज्वाइँलाई दाइजो चाहियो।
अब दाइजै भनेर त नभनौँ, एउटा बाइक भइपुग्छ।
मैले बुझेँ, ज्वाइँलाई बाइक चढ्न मन लागेछ।
अब त्यस्तै त्यस्तै
हामीले दाइजोमा बाइक दिए ज्वाइँ हिरो भएर हिँड्ने होला गाउँभरि।
हिरो भएर त होइन, यस्तो हो कि अब तपाईँको छोरीलाई माइत ल्याउन पुर्याउन सजिलो होस् भनेर नि।
त्यही त, माइत त्यति टाढा छ, आउनै 3 दिन लाग्ने।
काली।
महाकाली।
यस्तो दाइजो माग्ने केटासँग त म जिन्दगी पनि बिहे गर्दिनँ।
गर्न पनि हुन्न, छोरी पनि तिनीहरूलाई, दाइजो पनि तिनीहरूलाई।
साँच्ची तपाईँले त हाम्रो छोरीलाई भगाएर लगेको होइन?
दुवैजना आफ्नै खुसीले भागेको नि।
तपाईँले हाम्रो छोरी नभगाएको भएदेखि अहिले अमेरिकामा साँच्ची तपाईँलाई सबभन्दा महँगो गाडीको नाम थाहा छ?
BMW।
हो, त्यसैमा सर्र घुमिराखी हुन्थे।
बिचरा हाम्री छोरीको भाग्य कहाँ आएर फसी।
एउटा कुरा भन्नु त ज्वाइँ, तपाईँलाई हामीले मोटरसाइकल दाइजो दिएनौँ भने तपाईँले हाम्री छोरीलाई जिउँदै जलाउनु त हुन्न नि? उसो भए हामी ढुक्क भयौँ। माफ गर्नुहोला ज्वाइँ साहब, तपाईँलाई हामी बाइक त के दाइजोको नाममा एउटा सिङ्को पनि दिन सक्दैनौँ, किनकि म दाइजो विरोधी मान्छे हुँ।
लौ न, के गर्न लागेको भने?
झुन्डेर मर्न लागेको देखेनौ?
त्यस्तो नगर न, म विधवा हुन्छु कि।
म मरेपछि तिमी जेसुकै हो, मलाई बाल। जब एउटा बाइक पनि चढ्न नसकेको जिन्दगी बाँचेर चाहिँ के गर्नु? यो हेल्प गर न।
दाइ, दाइ हेर्नु न, कुशल मर्छु भन्दैछ। दाइ,
ए के भयो, के गर्ला त?
माथि जान लागेको, जाने हो? टिकट मै काटिदिन्छु।
झन्न बरु त पनि नजा, अहिले बेला भएको छैन।
त्यसो भए बाइक किनिदिने हो? त्यसो भए गएँ म, अलबिदा। तर एउटा कुरा याद राख्नु, म फेरि आउनेछु,
माथि गइसकेपछि फेरि तल आउने सुविधा छ र?
भूत बनेर आउनेछु। जबसम्म तपाईँ एउटा बाइक मेरो नाममा दान गर्नुहुन्न, तपाईँलाई तर्साइरहनेछु।
दाइ पछि बाहुनलाई दान गर्नु सट्टा उसैलाई दान गरिदिउँ। म त्यो सेतो लुगा लाउनै मन छैन, कस्तो नराम्रो देख्छ।
ल ल मर, मेरो मतलब नमर, बाइक किनिदिन्छु।
धेरै मक्क नपर, यो बाइक मेरो हो र त यो बाइकको ड्राइभर मात्रै।
ड्राइभर नभन्न, च्याङमा भन्न सक्दैनस्?
दिनको 200 रुपियाँ तिरेर खाजा पनि खुवाउँदैछु तँलाई, फ्रीमा राखे हो र?
लु त्यसो भए तेरो बाइक तँ आफै चला।
कस्तो मान्छे रहेछ, मलाई चलाउन आउने भए म तँलाई ड्राइभर राख्थेँ र भने। ल एक कप चिया पनि थपिदिए, क्रुक्क लगेर हिँड्नु मलाई। हिँड्न क्या?
लु बस बस।
ल let us go.
ल आउनु है खाजा खान।
जाम बा जाम।
ल हात धुनु।
ल
तपाईँहरूलाई थाहा भयो कुशलले त बाइक किनेछ नि।
ए थाहा छ थाहा छ, त्यसको दाइले चिरीबाबु साहुकोमा खेत धितो राखेर निकालिदिएको बाइक हो।
लौ खेतै धितो राखेर बाइक चढ्न थालेछ त्यसले।
पैसा त हुनु पर्यो नि त तिनीहरूसँग।
खै के भन्ने आजकलका केटाहरूलाई, कामसाम गर्नु छैन, भएको जग्गा जमिन बेच्यो कि त साउकोमा धितो राख्यो अनि मोटरसाइकल चढेर मै हुँ भन्ठान्छन्।
त्यति मात्र हो र त्यो पल्लो गाउँको कैलाशेले टिकटक बनाउन मात्र भनेर 80,000को मोबाइल किनेछ।
80,000को मोबाइल फोन
हो त।
ए छोड्देऊ, हामीलाई के को टन टन
यो मेरो बाइक हो, कसैलाई काहीँ पुऱ्याइदिनुपर्छ?
भो पर्दैन, खुट्टा छन् हाम्रा।
बरु तेरो यो ठाडोले खेत जोत्छ, घाँस काट्छ।
के कुरा गरे होला काकाले, यो कोदाला हो खेत खन्न, हँसियामा घाँस काट्न?
अब हामी किसानलाई घाँस काट्न खेत खन्न सजिलो हुने साधन पो चाहिन्छ। तपाईँको यो मोटरसाइकल केही काम छैन कुशल बाबु।
समय अनुसार चल्न जान्नुपर्छ के भाउजू, जमाना कहाँबाट कहाँ पुगिसक्यो।
जहाँसुकै पुगोस्, तर हामीलाई घर जग्गा बन्दगी राखेर चढ्नु छैन यस्तो खटारा।
बाहुनले च्याउ खाओस् पो सत पाओस्। ड्राइभर हिँड। हिँड्नुहोस् हिँड्नुहोस्। ए रोक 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 रोक, तिनीहरूलाई हरन बजाउनु। ओहो, को को नै होला नि भनेको त आफ्नै सासू ससुरा पो रहेछन्। नमस्ते है सबैलाई। अनि यो बाटो त हिँड्नलाई मात्र होइन, बाइकको लागि पनि हो। यसरी बाटै ढाक्ने गरी नहिँड्या भए पनि हुन्थ्यो।
अर्काको मोटरसाइकलमा बसेर फुर्ती हाम्रो ज्वाइँको।
के को अर्काको नि, मेरो आफ्नै मोटरसाइकल हो यो, भर्खर 3 लाख तिरेर निकालेर ल्याउँदैछु।
वाउ, भिनाजुले बाइक किनेको।
अनि आफ्नो बाइक किन अर्कालाई चलाउन दिएको त? यो त आफूले गर्लफ्रेन्ड बनाउने अरूलाई घुमाउन लैजा भने जस्तो भयो त।
हेर न साली, बाइक किनेपछि थाहा भयो भने मलाई त चलाउनै नआउने रहेछ, त्यही भएर 2-4 दिनको लागि ड्राइभर राखेको। अब आफूले सिकेपछि त लात हानेर निकालिदिइहाल्छु नि यसलाई।
तैँले मलाई लात हालेर निकाल्ने?
जिस्केको क्या जिस्केको। अनि तपाईँहरूलाई अर्को कुरा थाहा छ, यसलाई मैले दिनको 200 र यसो खाजा खर्च पनि दिइरहेको छु।
ता तिङै यसलाई खबरी छेङ्सी तारङ्ग ब्याएर ब्ल्या ब्ल्या ब्याला तिङै।
लगे ल, धेरै तारिफ नगर।
तारिफ होइन ज्वाइँ साहब, तपाईँको टुप्पीमा समातेर माछा पछारे जस्तो पछार्छु भन्दैछ।
मैले बुझिनँ, जेसुकै भन्नुहोस्।
लौ लौ ज्वाइँ, अब बाइक किनिहाल्नु भएछ, गति पर्नु हुने भयो।
यसो ज्वाइँले बाइकमा राखेर सरर घुमाइदिए पनि हुन्थ्यो जस्तो भएको छैन तपाईँहरूलाई?
आफ्नै ज्वाइँको बाइक हो, मन लाग्यो भने भनौँला नि।
मन लाग्यो भने भन्नुहोला, तर भर चाहिँ नपर्नु होला, किनभने यो बाइकमा बुढापाकाहरूको लागि कुनै पनि ठाउँ छैन। अब सालीको लागि चाहिँ जतिखेर पनि welcome छ है फेरि।
त्यसो भए अहिले चढाउनु न त।
जुनेली, बाइक चढ्न नपाएको जस्तो नगर त।
ल आफ्नै भिनाजुको बाइकमा चढ्दा के भयो त नि? आऊ साली बिचमा बस।
यो बाइक हो, ट्याक्सी होइन, तिरपाल लोड चाट्न मिल्दैन, थाहा छैन?
ड्राइभर भएर साउजीसँग बढी बोल्छस्? मेरो बाइक मेरो मर्जी, जतिजना हालौँ।
त्यसो भए तै चला नि त लु।
मलाई आउनु परेन।
भिनाजु त्यसो भए हजुर ओर्लिनु न त, च्याङ्बाले मलाई पुऱ्याएर हजुरलाई लिन आउनुहुन्छ। प्लिज भिनाजु।
अब आफ्नो सालीको लागि यति त गर्नु परिहाल्यो नि। ड्राइभर सालीलाई बिस्तारै लगेर घरमा छोडेर आइज है। कस्तो मान्छे रहेछ, बिस्तारै लग भनेको।
ल ज्वाइँ साहब, तपाईँको ड्राइभरले हाम्रो छोरी लगिहाल्यो, अब हामी पनि घर जान्छौँ। जाउँ काली।
काली होइन महाकाली भन।
मैले बुझेँ, अब जे जे भन्नुपर्छ घरै गएर भनौँला है। जाउँ।
खै त दाइ, यत्रो बेर भइसक्यो अझै आएन त।
खै त झन् गदाले बाइक लिएर आउला, पूजासुजा गरेर मालासाला बाइकमा लगाइदिउँला भनेको अहिलेसम्म मुन्टी आएन।
त्यत्रो पैसा बोकेर गएको थियो, कसैले लुट्यो कि? होइन, भिडबाट खस्यो कि? कसैले किडन्याप पो गर्यो कि?
तिम्रो मुखमा आची अशुभ नबोल त।
ओ आयो दाइ।
बाइक खै
किनेनौ कि पैसा लुट्दियो कसैले बाटोमा?
कसको आँट छ कुशललाई लुट्ने?
अनि खै त बाइक?
ड्राइभरलाई दिएछु, ड्राइभरलाई।
ड्राइभर? को ड्राइभर?
किन दिएको नि आफ्नो बाइक ड्राइभरलाई?
आफूलाई चलाउन आउनु परेन? दिनको 200 र खाजा खान दिएर मैले च्याङ्बालाई मेरो बाइकको ड्राइभर राखेको छु। बाटोमा सालीसँग भेट भयो, मैले ड्राइभरलाई सालीलाई घरसम्म पुऱ्याएर आइज भनेको त अहिलेसम्म आएको छैन, त्यही भएर हिँडेर आएको नि।
यसैलाई भन्छन् घरमा छैन भोटी भाङ, गल्लीमा गर्छ स्वाङ। जब बाइकै चलाउन आउँदैन थियो भने किन किन्न लाइस? सिकेर मात्र किन्नु पर्दैन थियो?
बाइक कस्तो हुन्छ राम्रोसँग निहालेर हेर्न त पाएको थिएन, कसरी चलाउन सिक्नु? त्यही भएर जब आफ्नै बाइक किन्छु अनि मात्र सिक्छु भनेर किने हो। अब जतिचोटि लडाएर भए पनि आफ्नै बाइक सिक्ने हो।
अरे शिव, कहिले आउने कि मेरो बुढोको बुद्धि? यत्रो ऋण काटेर बाइक किन्यो, अझ दिनको 200 रुपियाँ तिरेर ड्राइभर पनि राख्नुपर्ने।
मलाई अरू कुरा थाहा छैन, जसरी हुन्छ त्यो बाइक लिएर आइज। र जबसम्म चलाउन सिकेर लाइसेन्स निकाल्दैनस् नि बाइकलाई हात पनि लाउने होइन भन्दैछु मैले।
के हेरिरहेको? जाऊ छिटो बाइक लिएर आऊ, जाऊ।
आधा उदाको दिनु। त्यो च्याङ्बाले मेरो सालीलाई कहाँ लग्यो क्या? म त्यसको तलबाट 100 रुपियाँ काटिदिन्छु। झन् सालीलाई घर पुगाउन लग्यो होला भनेको त यहाँ बसेर पट्टाउनु खोजिरहेको रहेछ। के वाह वाह वाह, के गरेको? अनि साली तिम्रो खुट्टा दुख्यो भनेको होइन? झन् खुट्टा दुख्यो भनेर उसँग पठाइदिएको त यहाँ बसेर मस्किन उसँग।
त्यस्तो होइन कि भिनाजु।
I hate you. अनि त ड्राइभर भएर मेरै साली पटाउनु खोज्ने?
नजाने कुरो नगर त, तेरो सालीले तिमी कस्तो राम्रो बाइक कुदाउँदो रहेछ च्याङमा, मलाई पनि घुमाउनु लैजा भनेको।
कसम भिनाजु, च्याङबाले कस्तो राम्रो बाइक चलाउँदो रहेछ। बरु म त भन्छु यो बाइक च्याङबालाई नै जिम्मा लगाइदिए हुन्छ।
बाइक मात्र किन, तिमीलाई नै जिम्मा लगाइदिउँला, हुन्न?
छ्या, भिनाजु पनि के के भन्नुहुन्छ।
चुप लाग्यो तिमी, लाज लाग्दैन भिनाजु हुँदा हुँदा जो पाइ त्यहीसँग जिस्किन?
आचेले है, भिनाजीसँग दिदी पो जिस्किन्छ, सालीसँग त अरू नै जिस्किने हो।
तेरो यत्रो आँट मेरो बाइकमा राखेर मेरै साली पटाउने? म तँलाई आजबाट अहिले नै ठाउँका ठाउँ जागिरबाट निकालिदिन्छु। Get out.
तैँले साँच्ची भनेको?
तँ जस्तो झ्याससँग जिस्केर बस्छु जस्तो लाग्यो?
लु मलाई पनि तेरो जागिर खानु परेको छैन, तेरो भन्दा राम्रो बाइक किनेर तेरो सालीलाई पठाइदिन्छु।
यता यता तिमी पनि तल अति गऱ्यो यिनीहरूले।
भिनाजु बाइक चलाउन आउँछ त?
आइहाल्छ नि, यो यहाँ घुसाउने, यो अन गर्ने।
गधालाई अर्काको देखासेखी गरेर बाइक नलिकन भएन, जग्गा धितो गरेर बाइक निकाल्दै न बाइक रह्यो न मान्छे सत्य रह्यो।
मलाई माफ गरिदिनु दाइ, मैले मेरो जिद्दीले गर्दाखेरि आफूले मात्र होइन तपाईँहरू सबैलाई दुःख दिएँ।
ल ल भयो, धेरै नबोल।
मलाई बोल्न देऊ जानु, मैले तपाईँहरूलाई धेरै दुःख दिएको छु। आफूले कमाएर जोड्नु त कता हो कता, उल्टै भएको सम्पत्ति पनि धितो राखेर बाइक किने, जबकि त्यसको मलाई आवश्यकतै थिएन।
के गर्छस् त, बाइक नकिन्दै झुन्डेर मर्छु भनिस्, आखिर यस्तो हुन लेखेर रहेछ।
भयो कि दाइ, उसलाई अहिले आराम गर्न दिनुहोस्। बितेको कुरा कोट्याएर के फाइदा भन्नुहोस् त।
भन्न देऊ जानु दाइलाई, मान्छेले सिक्ने नै गल्तीबाट हो। फरक यति हो, कसैले अरूले गल्ती गरेको देखेर सिक्छन्, मैले आफैले गल्ती गरेर सिकेँ। अब कसम खाएर भन्छु, अबदेखि अर्काको देखासिकी कहिले पनि गर्दिनँ। घाँटी हेरेर हाड निल्नु भन्छन्, तर हाड हो भन्ने थाहा पाइ थाहा पाइ किन निल्नु, ज्यान गए पनि निल्दिनँ अब त।
धेरै नबोल्नु के भिनाजु, आराम गर्नु।
त्यही त, धेरै बोल्नुहुन्न कि, आराम गर।
अब एक शब्द बोल्ने होइन। कुशल, कुशल,
भाइ
कुशल,
के भयो?
तिमी ठिक त छौ?
अनि अहिले भर्खर
तपाईँहरूले आराम गर भनेको होइन त, त्यही भएर आराम गरिरहेको। उता जानु मलाई डिस्टर्ब हुन्छ।
कस्तो लाइट गयो।
यहाँ बसेर पट्टन खोजिरहेको रहेछ।
एक्सन।
के रे के थियो?
एक्सन।
क्या गरेको?
अनि मलाई हेलिकप्टर फेरि लिउँ ल। अनि मलाई
जुनेली बाइक चढ्नलाई के हो त्यो?
बाइक चढ्न
माथि जान लागेको, जाने हो?